चिकन काठी रोल बनाऊ है त आज। गहुँ र मैदाको पिठो हाफ एन्ड हाफ, थोरै थोरै पानी हालेर गिलो गिलो टाइपको डो बनाउने अनि कभर गरेर आधी घन्टा रेस्ट हुन दिने। तातेको तेलमा बोनलेस चिकन, नुन र बेसार हालेर एकछिन फ्राई गर्ने। पानी सबै सुकेपछि कुटेको अदुवा लसुन हालेर मिक्स गर्ने। त्यसपछि खोर्सानीको धुलो र धनियाँ जिराको धुलो हालेर एकछिन पकाउने। कलरको लागि टोमेटो पेस्ट हालेर मजाले मिक्स गरिदिने। अब बेल पेपर, प्याज र कागती हालेर मिक्स गर्ने अनि एकैछिनको लागि पकाउने। अब डोलाई फेरि मुछ्ने, डिभाइड गर्ने अनि जति सकिन्छ त्यति नै पातलो हुने गरेर बेल्ने। त्यसपछि पातलो लेयरको घिउ सबैतिर दल्ने अनि मैले यहाँ स्क्रिनमा रोल गरे जसरी रोल गर्ने अनि फेरि बेल्ने। रोटी चाहिँ अलि पातलो र अलि ठुलो नै बेल्ने। अब रोटीलाई दुवैपट्टि साइडमा 50% पाक्ने गरेर मात्र पकाउने। सबै रोटी 50% पाकेपछि प्यानमा तेल वा घिउ राखेर दुवै साइड एकैछिनको लागि पकाउने अनि माथिबाट अन्डा, नुन र मरिचको धुलो हालेर सबैतिर दलिदिने। रोटी फ्लिप गरेर अन्डा भएको साइड पनि पकाउने। अब एसेम्बल गर्नको लागि रोटीमाथि चिकन, मसिनो गरेर काटेको प्याज, काँक्रो, मिन्ट सिलान्ट्रो सस, केचप र चाट मसला माथिबाट छर्किने अनि बिस्तारै रोल गर्ने। यो मिन्ट सिलान्ट्रो ससको रेसिपी चाहिँ मैले तल लेखिदिएको छु।